नमस्कार। सवाल बालबालिकाका विचार वयस्कका कार्यक्रम बाल विमर्श।
समृद्ध नेपाल खुसी नेपाली बनाउने जिम्मेवारी हाम्रो काँधमा छ। एउटा जन्मने बित्तिकै बच्चा सुरक्षित जन्मन पाउने अधिकार, बुढा बाउ बिरामी हुँदाखेरि औषधि मूलको व्यवस्था भयो भने मात्रै खुसी होलान्। होइन, खुसी हुनुहोस्, हाम्रो देशमा खुसी नेपाली बनाउने छ भनेर हामीले घोषणा गरेर खुसी हुने होइन।
विभिन्न ढङ्गले आफ्ना आवाजहरू मुखरित गर्न सक्छन्, उनीहरूका कुराहरू चाहिँ धेरै चर्चा भएको सुनिन्छ। तर बालबालिकाका सवालहरू जसको आवाज छैन, उनीहरूका लागि आवाज उठाउने केही सीमित व्यक्तित्वहरू मात्रै हुनुहुन्छ। यही हो संसदको अवस्था।
असाक्षर कोही हुने छैन र 8 कक्षासम्मको शिक्षा निशुल्क मात्रै होइन, अनिवार्य गराउँछौँ। अब छुट छैन। तिनै सरकार मिलेर घरमा गएर बत्ती बालेर बुवा आमालाई कन्भिन्स गरेर ल्याएर पढाउनै पर्छ। यो जिम्मेवारी हामीले अब पुरा गर्नै पर्छ।
पछि यहाँले
जनताले हामीलाई हिसाब किताब राख्छ। समृद्धिको लागि मुख्य कुरा मानव स्रोत हो। त्यो मानव स्रोतको आधार मेरुदण्ड बालबालिका हुन्। हाम्रो पुस्तापछि फेरि यी अधिकारका कुरा पटक पटक गर्न नपर्ने गरी सेटल गर्न सकिन्छ भन्ने दृढ विश्वास मसँग छ।